हर्क साम्पाङको पार्टी चाहिँ यो लामो रेशको घोडा हुन् क्या हर्क साम्पाङ। किन भन्दा आज पार्टी खोल्ने, भोलि 10 सिट ल्याउने, अर्को पालि चाहिँ यो विलिन हुने, नभए अर्को पार्टीसँग चाहिँ विलय हुने, त्यो हर्क साम्पाङबाट हुँदैन।
ए
हर्क साम्पाङको पार्टी अघि नै मैले भने अर्ग्यानिक पार्टी हो, विचार सिद्धान्त सहितको पार्टी हो, श्रम र संस्कृतिसँग जोडिएको पार्टी हो। त्यसैले हर्क साम्पाङको राजनीति अन्यको जस्तो क्षणिक होइन र हर्क साम्पाङको पार्टी चाहिँ दिगो पार्टी र यो देशको हित गर्ने पार्टी हो भन्ने मेरो ठम्मे। हर्क साम्पाङलाई चिन्न सक्नु पर्यो क्या, जनताले चिनेका छन्, जनताले हर्क साम्पाङलाई माया गरेका छन्। अरू 12 भाइ मिलेर आए पनि हर्क साम्पाङ एक्लै काफी छन्। केपी ओलीले, केपी ओली एन्ड कम्पनी, केपी ओली गुटले छानेर ल्याएका जम्मा भएका 2400 को जनमत न हो त्यो।
ए त्यो भजन मण्डली हो आफ्नै।
2400 जना जम्मा भएर होइन है, सुन्नु, भजन मण्डली जम्मा भएर अनि त्यो चाहिँ भृकुटी मण्डप र चाहिँ सूर्यविनायकको चौरमा जम्मा भएर यो देशको चाहिँ प्रधानमन्त्री चुन अथवा चाहिँ यो देश चलाउने कार्यकारी चुनेर चुनिन्छ। 1500 जना त हेर्नुहोस्, हर्क साम्पाङको टोले अभियानमा 1500 जना जम्मा हुन्छन्।
ए
बालेन शाहले
1500 जना त सेल्फी खिच्न आउन सक्छन् अर्को साम्पाङ होइन?
सेल्फी खिच्न होइन, त्यो के संस्कृति पार्क छ होइन, 1500 जना त्यहाँ जम्मा हुन्छन् क्या।
हो, एकछिनमा होइन?
दैनिक शनिबार हेर्न जानु, त्यहाँ 1500 जना संस्कृति पार्कमा जम्मा हुन्छन्। हर्क साम्पाङ भनेको नेपाललाई चाहिए जस्तो नेपालको अर्ग्यानिक र नेपालको श्रम र संस्कृतिलाई जगेर्ना गर्ने खालको माटोसँग जोडिएका अर्ग्यानिक नेता भनेको हर्क साम्पाङ हो। अलिकति उहाँको रिजर्भेसन चाहिँ के भयो भन्दा, म यो सोलो डोलो नेपालको यो चाहिँ डर्टी पोलिटिक्ससँग चाहिँ म सामेल हुँदिनँ है,
किरामिरासँग मिल्दिनँ भन्नुभयो उहाँले, किन हो?
होइन। साँच्चै भनेको भन्ने हो भने हर्क साम्पाङ भनेको अब यो सुन चाँदी फलाम चाहिँ के हुन्छ भने पगाल्न नि मिल्दो रहेछ।
ए
पञ्चरत्न बनाएर पाँचवटै तत्त्वलाई एकै ठाउँमा लगेर गहना बनाउन नि मिल्छ। फलामको पनि आफ्नै महत्त्व छ, तामाको, पित्तलको, सुनको।
हो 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 हो, 2.5 लाख 3 लाख पुग्न लागिसक्यो तोलाको।
सुन त अहिले कति महँगो छ तपाईँलाई थाहा होला, तर सुनभन्दा पनि गोल्डभन्दा नि महँगो त डायमन्ड हुन्छ नि त, हिरा।
ए हिरा।
हर्क साम्पाङ भनेको चाहिँ त्यो सुन चाँदी पित्तल जस्तो पगाल्न मिल्दैन। उनी चाहिँ के भन्दा एउटा चम्किलो हिरा हुन्। हिरालाई त न हिरालाई काट्नलाई हिरै चाहिन्छ भन्छ, हिरालाई अरू कुराले होइन, यो सुन चाँदी फलामले काट्न पनि सक्दैन।
हो हो हो,
हिरा हिरा हो। हर्क साम्पाङ नेपालको हिरा हो।
अरू किरा किरा हो?
हर्क साम्पाङको अगाडि बाँकी किरा।
ए बाँकी किरा नै हो।
सैद्धान्तिक रूपमा हर्क साम्पाङ भनेको अर्ग्यानिक नेता हो, देशलाई चाहिए जस्तो हर्क साम्पाङ जस्तो अर्ग्यानिक नेताले यो देशको बिगार गर्दैन।
ए
मैले हर्क साम्पाङसँग दाज्न मिल्ने केही मान्छे मात्रै देखाएको छु, त्यो भनेको महावीर पुन।
ए
राम्रो काम नगर्लान् तर महावीर पुनले देशलाई बिगार्ने काम गर्दैनन्। मन्त्रालयमा बसेर ढिँडो पकाएर खाए रे, ढिँडोसँगै चाहिँ ब्रोइलर कुखुरा पनि खाए भनेर कमेन्ट आएछ क्या। के अरे महावीर पुनले मन्त्रालयमा ढिँडो पकाएर खाँदाखेरि यहाँ मान्छेलाई आपत्ति भयो। मान्छेले महाकाली खाए, कोशी खाए, नेपालका नदीनाला बेचेर खाए, कल कारखाना बेचेर खाए, त्यसको विरोध छैन। महावीर पुनले मन्त्रालयमा ढिँडो पकाएर खाएको अनि त्यो सँगैसँगै ब्रोइलर कुखुरासँग चोपेर खाए भनेर विरोध गर्ने। अर्को त्यस्तै हर्क साम्पाङसँग दाज्न मिल्ने सन्दुक रोहित होलान्। यस्ता चाहिँ केही व्यक्तिहरू नेपालमा हिराहरू छन् जुन चम्किरहेका छन् नेपालको ठाउँ ठाउँमा। तर नेपालको पूर्व मेचीदेखि पश्चिम महाकाली जहाँबाट चुनाव उठे नि नहार्ने व्यक्ति चारजनाको नाम दिन्छु।
को को हो?
नम्बर 1 रवि लामिछाने।
ए हजुर।
रवि लामिछाने मेचीमा झापामा गएर चुनाव उठुन् अथवा महाकाली, चाहे चितवनमा उठुन् चाहे काठमाडौँ, जुनसुकै निर्वाचन क्षेत्रबाट चुनाव उठे पनि रवि लामिछानेले चुनाव हार्दैनन्।
ए
नम्बर 2 बालेन शाहले पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमालदेखि सहरदेखि तराईसम्म, सायद उनी चाहिँ तराईबाट चुनाव उठ्लान् मेरो अङ्कलन है। मधेसमा अब सिङ्गो मधेसमा बालेन शाहले व्यापक जनलहर ल्याउँदैछन् वैकल्पिक राजनीतिक शक्तिको रासोपा। मधेसमा बालेन शाहको नेतृत्वमा अहिले चाहिँ ठ्याक्कै पहिलाको भन्दा विपरीत परिणाम ल्याउने गरी घन्टी मधेसमा बजाउने काम, त्यसको जनलहर चाहिँ बालेन शाहले ल्याउँदैछन्। बालेन शाहले मेचीदेखि महाकालीसम्म कुनै पनि क्षेत्रबाट चुनाव हार्दैन।
पूर्व पश्चिम।
नम्बर 3 कुलमान घिसिङ, उज्यालो नेपालको अभियन्ता।
ए
कुलमान घिसिङ जस्तो नेतृत्व पायो भने काठमाडौँले मात्रै होइन, रामेछापले मात्रै होइन, बागमतीले मात्रै होइन, यो सातवटै प्रदेशको जुनसुकै निर्वाचन क्षेत्र पनि कुलमानले चुनाव हार्दैनन्। हर्क साम्पाङले धरानबाट मात्रै चुनाव जित्ने होइन क्या। आज हर्क साम्पाङ भने श्रम संस्कृतिसँग जोडिएका, नेपाललाई श्रम गरेर आत्मनिर्भर बनाउनुपर्छ, संस्कृतिको जरिया उहाँको हर्क साम्पाङको एजेन्डा आफै काफी छ क्या।
हो।
हर्क साम्पाङको पार्टी, उनीको राजनीतिक विचार र दर्शन आफैमा काफी छ। हर्क साम्पाङले नेपालको कुनै कुनाबाट पनि चुनाव, यी चारजना व्यक्तिले नेपालको कुनै पनि निर्वाचन क्षेत्रबाट चुनाव जित्छन्। नेपालको राजनीतिमा अहिले कोही त्यस्तो आइकोन छन् अथवा जेनजी आन्दोलनकै कुरा गर्ने हो भने जेनजी आन्दोलनको लिडरको रूपमा, जेनजी आन्दोलनको चाहे प्रतिकारात्मक लिडरै किन नहोस्, बालेन शाह एउटा आइकोन हुन्।
आइकन हुन्।
आज बालेन शाह नेसनल्ली इन्टरनेसनल्ली नेपालको भावी प्रधानमन्त्रीको लागि बाहिर प्रोजेक्सन भइरहेछन्।
ए
त्यसलाई विश्व समुदायले र नेपाली जनताले अनुमोदन गरिरहेको छ।
ए राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा
अबको चुनावभन्दा पछाडिको चुनाव पछिको प्रधानमन्त्री कस्तो हुनुपर्छ भन्दा बालेन जस्तो क्या,
होइन, गुप्त।
डाइनामिक, इनर्जेटिक, नयाँ पुस्ताको भावना र चाहिँ एजेन्डालाई सम्बोधन गर्न सक्ने, कस्तो भन्दाखेरि इब्राहिम टाउरे जस्तो क्या, बुर्किना फासोको राष्ट्रपति बुर्किना फासोको स्टाइलले नेपालमा चाहिँ अब धमाधम ड्याङका ड्याङ निर्णय गर्न सक्ने, डिसिजन गर्न सक्ने, देशलाई चाहिँ नयाँ शैलीमा चाहिँ देशको विकास र निकास गर्न सक्ने एकमात्र अहिले डाइनामिक लिडरसिप, करिस्मेटिक लिडरसिप भनेको बालेन।
ए हो, प्रधानमन्त्री राष्ट्रपति हो। यति बेला मसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता अनन्त नेपाल हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब काङ्ग्रेस एमाले नेपाली कम्युनिस्ट पार्टीलाई पत्तासाफ गर्न भन्दै रवि, बालेन र कुलमान एक ठाउँमा आए। यो नयाँहरूको वैकल्पिक शक्तिहरूको गठबन्धनलाई कसरी हेर्नुभयो अनन्त सर तपाईँले?
यो काङ्ग्रेस हाफ, एमाले पत्ता साफ होइन। अब माओवादी त विसर्जन भइसक्यो, प्रचण्डले विघटन गरिदिए।
समाप्तै भइसक्यो होइन, विघटनै भयो।
अब तारा चिन्ह लिएर समाजवादी मोर्चा भनेका छन्, यो छिटफुट होइन। प्रचण्ड अब कता जाने भनेर हेरेका छन्।
ए
अब नयाँ पार्टीको
होइन, 17-18वटा दल मिलाएर उनले फेरि नेपाली कम्युनिस्ट पार्टी गठन गरेका छन्।
त्यो त रावणको नि त 10वटा टाउको थियो नि, अहिले यिनीहरूको 17वटा टाउको भयो अरे 20वटा बनाउने भन्ने छ।
ए ए त्यो गनौटा मात्रै हो, त्यसको त्यो महत्त्व रहँदैन।
यो कलियुगको सुन्न, पहिलाको युगमा चाहिँ रावणको 10 टाउका हुन्थ्यो अरे, जुन टाउकोबाट खायो नि एकै ठाउँमा पुग्ने।
हजुर हजुर,
अहिले कलियुगको चाहिँ 20 टाउके रावण बनाउन खोज्दैछन् प्रचण्डले, त्यसले केही पनि
नाप्दैन।
लछार पाटो लाउँदैन भनौँ न। विघटन भयो त माओवादी त, प्रचण्डले विघटन गर्दै ओलीले एमाले सत्यानाश बनाइदिए। अब काङ्ग्रेसमा सुन्नु न, अब
कहाँ सत्यानाश बनाउनु, फेरि तेस्रो पटक अध्यक्षमा भारी मतले विजय भएर ईश्वर पोखरेललाई धुलो चटाउँदै उनी फेरि अध्यक्षमा त्यत्रो जितेको मान्छेलाई तपाईँले अनि सकिए भन्नु मिल्छ?
कहाँको भने ओली, ल ठिक छ त, ओली चाहिँ 7000 मान्छे जम्मा गरेर सूर्यविनायकमा अनि त्यो ओली एन्ड कम्पनीको मुखिया बने
सल्लाहकारीको त्यो सालै ढाक्ने गरी अनि मान्छे आएन त्यहाँ।
हो त, थियो त 6 देखि 7 हजार भनेर त आधिकारिक रूपमा पुष्टि भएको छ।
3 देखि 5 लाख मान्छे भन्दैछन् ओलीले।
अघिल्लोचोटि सुन्नु न, एमालेको अघिल्लोचोटि चितवनको महाधिवेशन स्मरण गरौँ न, अनि सल्लाहकारीकोसँग दाँजौँ, 5 लाख मान्छे आउँछ भने होइन महेश बस्नेतले आयो, 5000 चाहिँ एमालेकै आए, अरू 1-2 हजार
हो। ए 4,95,000 घटाएर मान्छे आए 5 लाखमा।
5 लाखमा 4,95,000 घटाउनु पर्यो, 1-2 हजार त त्यहाँ हेर्ने बदम खानेहरू नै थिए।
हो।
भनेपछि एमाले काङ्ग्रेस साफ, एमाले पत्ता साफ, अब माओवादी विघटनै भयो। अबको राजनीति, नेपालको राजनीतिमा नयाँ पार्टीहरूको भनेको त्यो जो पनि हुनसक्छ, चाहे अहिले आएका चाहिँ फेरि पहिला चाहिँ विरोध के हो के भयो भन्दा काङ्ग्रेस एमाले माओवादीले चाहिँ ज्यादती गर्यो होइन, गठबन्धन गरे, ठगबन्धन गरे, 36 वर्षसम्म एकलौटी खाए भनेर आयो। अहिले फेरि अब बालेन हर्क के अरे बालेनको, यता चाहिँ कुलमान घिसिङ रविहरूको पुराना पार्टीको सट्टा नयाँ पार्टी आएछन्, पुरानो गठबन्धनको सट्टा नयाँ गठबन्धन भएको छ।
हो हो हो। के हो यो, के होला त अब? रवि बालेन कुलमानलाई कसैले मिलाइदिएको भन्ने कुराहरू आइरहेछ, तर फेरि वैकल्पिक शक्तिहरूलाई एक ल्याउनुपर्छ, होइन भने फेरि पुरानाको हालिमाली हुन्छ भनेर हामी मिलेका हौँ पनि भनिराखेका छन्। के हो खास कुरा? रवि बालेन कुलमानको एकाएक रातारातको एकता कसरी भयो? रवि लामिछाने हप्ता दिन नहुँदै जेलबाट छुटेको हप्ता दिन नहुँदै उनले राष्ट्रिय राजनीति तरङ्गित हुने गरी उनले एकपछि अर्को गर्दै पार्टीमा भित्राएका छन्। के हो यो? यो कताको जादुको छडी चल्यो?
पुरानो पार्टीहरू काङ्ग्रेस एमालेलाई समाप्त गर्नको लागि नयाँ वैकल्पिक राजनीतिक शक्तिको एकता भन्ने ढङ्गले बुझ्नु पर्यो यसलाई।
त्यही हो।
वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा नआइकन त काङ्ग्रेस एमालेको पत्ता साफ सम्भवै छैन नि।
हो
त्यसकारण पुरानो पार्टीलाई बिदाबादी गर्नलाई, डेट एक्सपायर नेताहरूलाई बिदाबादी गर्नलाई, होइन, यी असफल नेताहरूलाई, नेतृत्वहरूलाई, काङ्ग्रेस एमालेको कम्तीमा केपी ओली, शेरबहादुर देउवाहरूलाई बिदाबादी गर्नको लागि नयाँ वैकल्पिक राजनीतिक शक्ति चाहिँ एक ठाउँमा आउनु चाहिँ यो बाध्यात्मक अवस्था नि हो, यो देशको आवश्यकता पनि हो।
हो। बालेनले पनि कालो चस्मा लाउँछन्, तपाईँले पनि कालो चस्मा लगाउनु भएको छ। बालेन अबको प्रधानमन्त्री हो चुनाव पछाडि।
होइन, त्यो चाहिँ नसोध्नु न, मेरो अलिकति आँखा दुखे भएर होइन, फेरि तपाईँको लाइट पनि एकदम होइन बढी छ, त्यो भएर यो चस्मा लाउनेको कुरा अलग राखौँ होइन। तर के भने बालेन चाहिँ नेपालको अहिलेको राजनीतिमा, नेपालको राजनीतिमा अहिले कोही त्यस्तो आइकोन छन् अथवा जेनजी आन्दोलनकै कुरा गर्ने हो भने जेनजी आन्दोलनको लिडरको रूपमा, जेनजी आन्दोलनको चाहे प्रतिकारात्मक लिडरै किन नहोस्, बालेन शाह एउटा आइकोन हुन्।
आइकन हुन्।
आज बालेन शाह नेसनल्ली इन्टरनेसनल्ली नेपालको भावी प्रधानमन्त्रीको लागि बाहिर प्रोजेक्सन भइरहेछन्।
ए
त्यसलाई विश्व समुदायले र नेपाली जनताले अनुमोदन गरिरहेको छ।
ए राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा
अबको चुनावभन्दा पछाडिको चुनाव पछिको प्रधानमन्त्री कस्तो हुनुपर्छ भन्दा बालेन जस्तो क्या,
होइन, गुप्त।
डाइनामिक, इनर्जेटिक, नयाँ पुस्ताको भावना र चाहिँ एजेन्डालाई सम्बोधन गर्न सक्ने, कस्तो भन्दाखेरि इब्राहिम टाउरे जस्तो क्या, बुर्किना फासोको राष्ट्रपति बुर्किना फासोको स्टाइलले नेपालमा चाहिँ अब धमाधम ड्याङका ड्याङ निर्णय गर्न सक्ने, डिसिजन गर्न सक्ने, देशलाई चाहिँ नयाँ शैलीमा चाहिँ देशको विकास र निकास गर्न सक्ने एकमात्र अहिले डाइनामिक लिडरसिप, करिस्मेटिक लिडरसिप भनेको बालेन।
ए हो, प्रधानमन्त्री राष्ट्रपति हो।
हुन त रवि लामिछाने पनि रासोपा पार्टीको नेतृत्वमा हुनुहुन्छ, उहाँको कैयन विवादहरू छन्, मुद्दा मामला छन्, त्यसमा उल्झाएको छ राज्य सत्ताले उहाँलाई चक्रव्यूहमा पारेको भएर उहाँ अलिकति चाहिँ उहाँ चाहिँ एउटा सारथीको रूपमा रहेर बिहाइन्ड the Balen Shah Rabi Lamichhane चाहिँ एउटा सारथीको रूपमा होइन, जसरी कृष्णजीले अर्जुनको सारथी बनाएर अर्जुनलाई चाहिँ युद्धको चाहिँ कमान्डरको रूपमा प्रस्तुत गरेको थिए, त्यसै गरी श्रीकृष्णको भूमिकामा चाहिँ आज रवि लामिछाने भने कि अब अर्जुनको चाहिँ भूमिकामा आज बालेन शाह छन्।
पार्टीको
त्यसै गरी कुशल व्यवस्थापक उज्यालो नेपालको अभियन्ता, जो व्यवस्थापनमा नेपाललाई उज्यालो नेपाल बनाउनको अभियन्ता कुलमान घिसिङको व्यवस्थापन पनि यहाँ जोडिएको छ। अब कुलमान घिसिङहरू जस्तो यहाँ चाहिँ हजारौँ इन्जिनियरहरू, कुलमान एक्लै होइन नि, उहाँको पार्टीमा 1000 भन्दा बढी इन्जिनियरहरू, 500 भन्दा बढी ब्युरोक्राट्सहरू, 500 भन्दा बढी विभिन्न व्यवसायमा, व्यापार व्यवसायमा संलग्न प्रतिष्ठित व्यवसायिक घरानाहरू सहितको व्यवस्थापन, एउटा म्यानेजमेन्ट, अनि बालेन शाहको जस्तो नेतृत्व र त्यो नेतृत्वलाई सफल गराउनको लागि श्रीकृष्णको भूमिका रहेको त्यागी, अहिले त त्याग गरे नि त रवि लामिछानेले त, सबै वैकल्पिक राजनीतिक शक्तिलाई एक ठाउँमा ल्याउने, बरु रवि लामिछाने स्वयं र रासोपा स्वयं पार्टीका पदाधिकारीहरू, सिङ्गो रासोपा पार्टीले पनि के त्याग गर्नुपर्छ, खुल्ला हृदयका साथ चाहिँ आज वैकल्पिक राजनीतिक शक्ति एक ठाउँमा ध्रुवीकरण हुने क्रम बढेको छ।
ए
बिस्तारै चाहिँ यो चाहिँ के अरे हाम्रो चाहिँ धनगढीका मेयर गोपी हमालदेखि लिएर अब हर्क साम्पाङलाई पनि चाहिँ बारम्बार चाहिँ होइन अब अन्तर्क्रिया भइरह्यो भनेको छ।
गोपी हमाल होइन, उहाँ त कसैसँग नमिल्ने भन्ने कुरा गर्नुभएको छ नि, अरूसँग दाज्न मिल्दैन हर्क साम्पाङ भनेर पनि भन्छन्, उहाँ राष्ट्रवादी नेता हो भन्ने कुरा नै आएको छ। के हो यो?
होइन। हर्क साम्पाङ भनेको नेपाललाई चाहिए जस्तो नेपालको अर्ग्यानिक र नेपालको श्रम र संस्कृतिलाई जगेर्ना गर्ने खालको माटोसँग जोडिएका अर्ग्यानिक नेता भनेको हर्क साम्पाङ हो। अलिकति उहाँको रिजर्भेसन चाहिँ के भयो भन्दा म यो सोलो डोलो नेपालको यो चाहिँ डर्टी पोलिटिक्ससँग चाहिँ म सामेल हुँदिनँ है।
किरामिरासँग मिल्दिनँ भन्नुभयो उहाँले, किन हो?
होइन, साँच्चै भनेको भन्ने हो भने हर्क साम्पाङ भनेको अब यो सुन चाँदी फलाम चाहिँ के हुन्छ भने पगाल्न नि मिल्दो रहेछ।
ए
पञ्चरत्न बनाएर पाँचवटै तत्त्वलाई एकै ठाउँमा लगेर गहना बनाउन नि मिल्छ। फलामको पनि आफ्नै महत्त्व छ, तामाको, पित्तलको, सुनको।
हो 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 हो, 2.5 लाख 3 लाख पुग्न लागिसक्यो तोलाको।
सुन त अहिले कति महँगो छ तपाईँलाई थाहा होला, तर सुनभन्दा पनि गोल्डभन्दा नि महँगो त डायमन्ड हुन्छ नि त, हिरा।
ए हिरा।
हर्क साम्पाङ भनेको चाहिँ त्यो सुन चाँदी पित्तल जस्तो पगाल्न मिल्दैन। उनी चाहिँ के भन्दा एउटा चम्किलो हिरा हुन्। हिरालाई त न हिरालाई काट्नलाई हिरै चाहिन्छ भन्छ, हिरालाई अरू कुराले होइन यो सुन चाँदी फलामले काट्न पनि सक्दैन।
हो हो हो,
हिरा हिरा हो। हर्क साम्पाङ नेपालको हिरा हो।
अरू किरा किरा हो?
हर्क साम्पाङको अगाडि बाँकी किरा।
ए बाँकी किरा नै हो।
सैद्धान्तिक रूपमा हर्क साम्पाङ भनेको अर्ग्यानिक नेता हो, देशलाई चाहिए जस्तो हर्क साम्पाङ जस्तो अर्ग्यानिक नेताले यो देशको बिगार गर्दैन।
ए
मैले हर्क साम्पाङसँग दाज्न मिल्ने केही मान्छे मात्रै देखाएको छु, त्यो भनेको महावीर पुन।
ए
राम्रो काम नगर्लान् तर महावीर पुनले देशलाई बिगार्ने काम गर्दैनन्। मन्त्रालयमा बसेर ढिँडो पकाएर खाए रे, ढिँडोसँगै चाहिँ ब्रोइलर कुखुरा पनि खाए भनेर कमेन्ट आएछ क्या। हर्क के अरे महावीर पुनले मन्त्रालयमा ढिँडो पकाएर खाँदाखेरि यहाँ मान्छेलाई आपत्ति भयो। मान्छेले महाकाली खाए, कोशी खाए, नेपालका नदीनाला बेचेर खाए, कल कारखाना बेचेर खाए, त्यसको विरोध छैन। महावीर पुनले मन्त्रालयमा ढिँडो पकाएर खाएको अनि त्यो सँगैसँगै ब्रोइलर कुखुरासँग चोपेर खाए भनेर विरोध गर्ने। अर्को त्यस्तै हर्क साम्पाङसँग दाज्न मिल्ने सन्दुक रोहित होलान्। यस्ता चाहिँ केही व्यक्तिहरू नेपालमा हिराहरू छन् जुन चम्किरहेका छन् नेपालको ठाउँ ठाउँमा, तर त्यो हिरालाई चिन्न नसक्नु, हर्क साम्पाङलाई चिन्न नसक्नु भनेको हिरालाई चिन्न नसक्नु हो। र हर्क साम्पाङ भनेको एउटा हिरा हो, त्यसैले हिरा भनेको अन्त लगेर अन्तर्गुलित हुँदैन, अतुलनीय।
अतुलनीय छ त्यसो भए।
त्यसकारण हर्क साम्पाङ यो देशको हिरा हो, उहाँलाई हिरालाई आफ्नै ढङ्गले चम्किन दिनुपर्छ।
ए
त्यसकारण हर्क साम्पाङले कोहीसँग मिलुन्, चुनावी तालमेल गरून् नगरून्, तर त्यो हिराको महत्त्व चाहिँ नेपाली जनताले बुझेको छन्। हेर्नुहोस् है, आउँदो चुनावमा हर्क साम्पाङले कोशी प्रदेशमा एक नम्बर पार्टी बनाएर देखाउँछ, एक नम्बर मत ल्याउँछन् कोशी प्रदेशमा।
ए
अन्य प्रदेशमा बाँकी चाहिँ उहाँको चाहिँ अब सङ्गठन कति विस्तार हुन्छ, उम्मेदवारहरू कति ठाउँमा पर्छ, त्यसले प्रभाव पार्ला। तर कोशी प्रदेशको हकमा हर्क साम्पाङको पार्टी भनेको एक नम्बर समानुपातिकमा हर्क साम्पाङले मत ल्याउँछ,
त्यो भनेको आमसभा जनसभाहरूले उहाँले ठुल्ठुला कार्यक्रम गर्नुभएको छ, दसौँ हजार मान्छेहरू देखिया छन् होइन।
देखिएको छ त।
पूर्वदेखि पश्चिमतर्फ समेत उहाँ केन्द्रित हुनुभएको छ, त्यहाँ पनि उल्लेखनीय सभा छ, त्यसले देखिया छ हर्क साम्पाङले नेपाली जनताको विश्वास जित्छन् भन्ने कुरा प्रश्न भयो होइन।
ए बाबा, एमाले महाधिवेशन गर्दाखेरि 5-7 हजार मान्छे जम्मा भए, त्योभन्दा त हर्क साम्पाङले एउटा पहाडको डाँडोमा सदरमुकाममा चाहिँ आमसभा गर्दा 20,000 हजार मान्छे जम्मा भएको छ नि त।
हो।
त्यसैले देखिएन कोशी नम्बरको एक नम्बर समानुपातिकमा पार्टी भनेको हर्क साम्पाङको संस्कृति पार्टी।
कसैले नाक्ने हुन्छ।
तपाईँ लेखेर राख्नु न, तपाईँले भोलि यो आर्काइभ फेरि हेर्नुहोस्, कोशी प्रदेशमा एक नम्बर, अर्को प्रदेशमा कति नम्बर पर्लान् होइन, देशभरि नै उहाँले उम्मेदवार उठाउनुहुन्छ होला। तर हर्क साम्पाङलाई चिन्न सक्नु पऱ्यो क्या, जनताले चिनेका छन्, जनताले हर्क साम्पाङलाई माया गरेका छन्। अरू 12 भाइ मिलेर आए पनि हर्क साम्पाङ एक्लै काफी छन्।
मान्छे रवि बालेन कुलमानसँग नमिले पनि उहाँले बरु चुनावी तालमेल को कोसँग गर्नुपर्ने गर्न सक्छन्, तर सबैसँग मिल्नै पर्छ भन्ने छैन, मिल्दा चाहिँ राम्रो हो कि के हो?
ए बाबा सुन्नु न, प्रजातन्त्र हो, प्रजातन्त्रमा आफ्नो विचार सिद्धान्त अनुसारको पार्टी खोल्न पाइन्छ। हर्क साम्पाङको विचार अलग छ त, हर्क साम्पाङको विचार अर्ग्यानिक विचार छ। हर्क साम्पाङको विचार चाहिँ श्रमसँग जोडिएको छ, संस्कृतिसँग जोडिएको छ, श्रम संस्कृतिको संरक्षण गर्ने भनेका छन्। त्यसकारण हर्क साम्पाङसँग विचारसँग मिल्नेहरू एकता पनि गर्न सकियो, तर उहाँसँग विचार नमिल्नेहरूसँग यो चाहिँ अपवित्र गठबन्धन र तालमेल गरेर चाहिँ किन आफ्नो अस्तित्व समाप्त गर्ने? त्यसकारण हर्क साम्पाङ चाहिँ विचार मिल्नेसँग, श्रम संस्कृतिसँग मिल्नेसँग त एकता गर्लान्, तर बाँकी किनभने हर्क साम्पाङ हिरा हुन्, हिरा सुनसँग चाँदीसँग फलामसँग मिसाउन मिल्दैन, हिरा हिरा नै हो। त्यसकारण हर्क साम्पाङ अलग्गै छन्, विचार अलग्गै छ, अर्ग्यानिक छ, देश र जनताको हितमा छ। त्यसकारण हर्क साम्पाङको एजेन्डा भनेको बिल्कुल अलग छ, अलगै रहे पनि उहाँ स्थापित हुन्छ।
होइन, उहाँले भन्नुभएको छ नि, उहाँले भन्नुभएको छ अरूको भिजन छैन, हाम्रो प्रष्ट भिजन छ, श्रमदान मार्फत संस्कृति, प्रकृति, संस्कृति र प्रविधिको फ्युजनबाट हामी देश बनाउँछौँ भनेर भन्नुभएको छ। माटोको माया गर्छौँ, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डताको सार्वभौमिकताको हामी जगेर्ना गर्छौँ भन्नुभएको छ उहाँले।
त्यसै त हर्क साम्पाङको पार्टी चाहिँ यो लामो रेशको घोडा हुन् क्या हर्क साम्पाङ। किन भन्दा आज पार्टी खोल्ने, भोलि 10 सिट ल्याउने, अर्को पालि चाहिँ यो विलिन हुने, नभए अर्को पार्टीसँग चाहिँ विलय हुने, त्यो हर्क साम्पाङबाट हुँदैन।
ए
हर्क साम्पाङको पार्टी अघि नै मैले भने अर्ग्यानिक पार्टी हो, विचार सिद्धान्त सहितको पार्टी हो, श्रम र संस्कृतिसँग जोडिएको पार्टी हो। त्यसैले हर्क साम्पाङको राजनीति अन्यको जस्तो क्षणिक होइन र हर्क साम्पाङको पार्टी चाहिँ दिगो पार्टी र यो देशको हित गर्ने पार्टी हो भन्ने मेरो ठम्मे हो।
दीर्घकालीन रूपमा यो पार्टीले यो देशमा शासन गर्छ होइन? त्यसो भए
शासन सत्तामा साझेदार हुन्छ, शासन सत्ता चलाउँछ एक दिन, अहिले नै बहुमत नल्याउला, अहिले नै सत्तामा एकलौटी शासन नहोला, तर विचार सिद्धान्त सहितको पार्टी त दिगो हुन्छ नि त।
यहाँ सुदन गुरुङ जेनजी अभियानका अगुवाले त रवि बालेन कुलमानलाई मिला, अब हर्क साम्पाङले मिलाउँछु भनेर धरान जाँदैछन् भन्ने कुरा आयो, के हो यो?
ठिक छ त, मैले त अघि नै भने फलाम, सुन, चाँदी, पित्तल यो सबै पगाल्न मिल्छ, पञ्चरत्न बनाउन नि मिल्छ, सप्तरङ्गी चाहिँ इन्द्रेणी पनि खडा होला, ठिक छ, त्यसमा बालेन पनि सहभागी हुन गर्न सकियो भने त राम्रै होला। तर मलाई के लाग्छ भने हर्क साम्पाङ हिरा हुन्, हिरा र सुन चाँदी तामा एउटा काम गर्न सकिन्छ, सुन चाँदी फलामको पञ्चरत्न बनाएर पनि त्यो पञ्चरत्नभन्दा माथि हिरा चाहिँ छुट्टै रूपमा सिरपेचमा नि राख्न मिल्छ हिरा त। जस्तै राजा महाराजाहरूले सिरपेच लगाउँछन् नि, त्यो पनि हिरा जडित हुन्छ क्या। हर्क साम्पाङ त्यो सिरपेचमा नि त्यो हिरा जडित गर्न मिल्छ, सुन चाँदी फलामभन्दा माथि राख्न मिल्छ, तर त्यो मिसाउन मिल्दैन क्या। हर्क साम्पाङलाई अरू नेतासँग नदाज्नु न, उनी अलग्गै हुन्।
होइन, बालेनलाई हराउँछौँ हामी चुनाव भनेर भन्नुभएको छ अर्को साम्पाङले, फेरि के हो यो?
कसले हर्क साम्पाङको र बालेनको प्रतिस्पर्धा नै होइन भने नयाँ र नयाँ शक्ति, वैकल्पिक राजनीतिक शक्तिको बिचमा लडाइँ नै होइन।
ए
नयाँ शक्ति र वैकल्पिक राजनीतिक शक्ति, नयाँ पार्टीको प्रतिस्पर्धा त पुरानो पार्टीसँग हो नि, काङ्ग्रेस एमालेसँग हो नि।
रवि बालेन कुलमानकोलाई त एमसिसीवादी र लुसिरवादीको गठबन्धन भन्नुभएको छ उहाँले।
सहकर्मीहरू हो के, नयाँ पार्टीहरू वैकल्पिक राजनीतिक शक्ति चाहे चाहिँ एक ठाउँमा गठबन्धन गरेर लडुन्, एक ठाउँमा चाहिँ एउटा पार्टी बनाएर लडुन्, अथवा अलग अलग लगाउन्। भनौँ न, मधेसमा सिके राउतहरू छन् होइन, थारूहटमा अथवा थारूको जनमत भएको ठाउँमा रेशम चौधरीहरू छन् होइन, तर पनि उहाँहरू नयाँ विचारको व्यक्तिहरू हो नि, उहाँहरूसँग पनि सहकार्य गर्न सकिन्छ।
सुदूरपश्चिमतिर कैलाली, कञ्चनपुर।
रासोपा एउटा नयाँ वैकल्पिक राजनीतिक शक्ति भनेर आयो, कुलमान घिसिङ बालेन पनि नयाँ भनेर आयो, एक ठाउँमा छन् आज। हर्क साम्पाङ पनि नयाँ वैकल्पिक राजनीतिक शक्ति भनेर आएछन्। भनेपछि त नयाँ नयाँ बीच एकता पनि हुन्छ, सुन्नु न, एउटै पार्टी पनि हुन्छ, अलग अलगै पार्टी रहेर चुनावी सहकार्य पनि हुन्छ, र चुनावी सरकार होस् नहोस् नयाँ पार्टी र वैकल्पिक राजनीतिक शक्तिको प्रतिस्पर्धा चाहिँ पुरानो पार्टी
बालेन त्यसो भए र पुरानो नेतासँग
पुरानो नेताको विरुद्ध हो। नयाँ नयाँ बीच प्रतिस्पर्धै होइन, सहकार्य होला, एकता होला होइन, चुनावपछि सरकार बनाउने बेलामा भोलि चाहिँ गठबन्धन होला, तर प्रतिस्पर्धा चाहिँ नयाँ नयाँ बीच होइन क्या, नयाँ र पुरानो बीच हो, नयाँ सत्ता र पुरानो सत्ता बीच हो, नयाँ पार्टी र पुरानो पार्टी बीच।
चुनावी तालमेल होला।
त्यसकारण हर्कको प्रतिस्पर्धा भनेको बालेनसँग होइन, बालेनको प्रतिस्पर्धा हर्कसँग होइन अथवा रविसँग होइन,
कुलमानसँग पनि होइन।
कुलमानसँग पनि होइन, गोपी हमालसँग नि होइन, अन्य नयाँ वैकल्पिक राजनीतिक शक्ति जेनजी पुस्तासँग पनि होइन। यी सबै नयाँ वैकल्पिक राजनीतिक शक्ति नयाँ पार्टीको प्रतिस्पर्धा चाहिँ पुरानो सत्ता काङ्ग्रेस एमालेसँग हो। पुरानो पार्टीहरूलाई विदावादी गर्ने हो, नै परेन। सुन्नु न,
महाधिवेशन नहुँदै भृकुटी मण्डपमा होइन हल बुकिङ गर्न थालिसक्यो बिहिबार।
तपाईँ हामीले अघि नै तपाईँ हामीको निष्कर्ष नेपाली जनताले के देख्यो भने माओवादी विघटन भयो, यो त सत्य हो नि।
हो,
किन विघटन भयो भन्दा उसको अगाडिका जति पनि क्रियाकलापले गर्दा माओवादी आज विघटनै भयो। अब एमाले पत्ता साफ किन भन्नुहुन्छ भन्दा आज एमाले कहाँ छ भनेको एमाले त अब विशुद्ध ओली एन्ड कम्पनी, ओली गुटमा सीमित भयो नि त। अब एमालेमा को छ? ओली छन्, ओलीका केही चाहिँ कार्यकर्ताहरू छन्।
देशभरिका एमाले जनले फेरि तिनै केपी ओलीलाई मन पराए। हेर्नुहोस् त, 11 राष्ट्रिय महाधिवेशनबाट नि भारी बहुमतले ईश्वर पोखरेललाई अध्यक्षमा धुलो चटाए।
अनि कतिले सुन्नु न, अनि के 2400 जना अथवा चाहिँ 2400मा पनि आधा उधी 1200-1500 जनाले मन पराएर ओलीलाई पुग्छ त? 1500 होइन।
त्यो त फेरि देशभरबाट चुनिएका जनप्रतिनिधिले छाने हो नि त, महाधिवेशन प्रतिनिधिले।
के को चुनिएका केपी ओलीले, केपी ओली एन्ड कम्पनी, केपी ओली गुटले छानेर ल्याएका जम्मा भएका 2400 को जनमत न हो त्यो।
ए त्यो भजन मण्डली हो आफ्नै।
2400 जना जम्मा भएर होइन है, सुन्नु, भजन मण्डली जम्मा भएर अनि त्यो चाहिँ भृकुटी मण्डप र चाहिँ सूर्यविनायकको चौरमा जम्मा भएर यो देशको चाहिँ प्रधानमन्त्री चुन अथवा चाहिँ यो देश चलाउने कार्यकारी चुनेर चुनिन्छ। 1500 जना त हेर्नुहोस्, हर्क साम्पाङको टोले अभियानमा 1500 जना जम्मा हुन्छन्।
ए
बालेन शाहले
1500 जना त सेल्फी खिच्न आउन सक्छन् अर्को साम्बाङ होइन?
सेल्फी खिच्न होइन, त्यो के संस्कृति पार्क छ होइन, 1500 जना त्यहाँ जम्मा हुन्छन् क्या।
हो, एकछिनमा होइन?
दैनिक शनिबार हेर्न जानु, त्यहाँ 1500 जना संस्कृति पार्कमा जम्मा हुन्छन्।
हो।
त्यो बराबरको सङ्ख्या न हो। केपी ओली आज चाहिँ कहाँबाट चुनाव उठ्ने भनेर अहिले चाहिँ ठाउँ खोजेर हिँडेका छन्।
होइन, बालेन र केपी ओली
प्रचण्ड सुन्नु न, प्रचण्ड कहाँबाट चुनाव उठ्ने भनेर खोजेर हिँडेका छन्।
गोर्खा 2 गोर्खा 1बाट भन्ने कुरा आयो नि, सिफारिस
के को गोर्खामा सुदन गुरुङले चाहिँ देखि डराएर उहाँ आज कास्कीतिर निर्वाचन क्षेत्र भ्रमण गरेर गएका छन्, लास्टमा कतातिर मधेसतिर पुग्छन् कि?
कालीकोटतिरको पनि कुरा आयो, कालीकोटतिर पनि सिफारिस भयो भन्ने
ए बाबा ठाउँ छैन। प्रचण्डले चुनाव उठेर जित्ने ठाउँ नभेटाएर आज कहाँबाट उठ्दा चुनाव जितिन्छ भनेर खोजेर हिँडेका छन्।
भनेपछि गोर्खामा सुदनले परास्त गर्छन् प्रचण्डलाई।
के गयो भयो त, नत्र सुदनदेखि डर नभए होइन। सबभन्दा राम्रो त चितवनमा चुनाव उठ्नुपर्ने हो नि त। प्रचण्ड चुनाव उठ्नुपर्ने त चितवनबाट होला होइन।
गोर्खा 2बाट त 79मा उठेर जित्या हो।
चितवनबाट किन भागेका भन्नुहोस् त ल तपाईँ नै विश्लेषण।
किन हो त, के हो?
चुनाव पोख
होइन, उहाँ त सबैको राष्ट्रिय नेता हो, त्यही भएर जहाँ पनि जान सक्छन् भन्ने कुरा आउँछ क्या।
त्यसो होइन, चितवनमा रासोपाको जनलहरदेखि तर्सिएर गोर्खा भागे। गोर्खामा अब सुदन गुरुङसँग चुनाव लड्ने होइन ल्याकत नभएपछि कास्की झरेका छन्।
ए प्रचण्ड
कास्कीमा पनि रासोपाकै प्रभाव छ फेरि। त्यहाँबाट तपाईँले भन्नु कालीकोट अथवा तराईको कुनै जिल्ला खोजेर हिँडेका छन्।
कालीकोट
केपी ओली त अहिले त खोकिरहेछन् चुनाव समूहमा।
होइन, यहाँ एकछिन रोकिनुहोस् है। बालेन शाह केपी ओली विरुद्ध चुनाव लड्दैछन् भन्ने कुरा नै आयो। के छ, बालेन शाहले केपी ओली विरुद्ध चुनाव लड्यो भने कसको जित हुन्छ?
बालेन शाहले कसैको विरुद्ध पनि चुनाव लड्दैनन्। बालेन शाह भनेको प्रस्तावित भावी प्रधानमन्त्री हो। बालेन शाहले सुन्नु, बालेन शाहले जनताको, बालेन शाहलाई नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बालेन शाह मात्रै होइन, तपाईँलाई म 3 जना मान्छे दिन्छु आजको दिनमा, 4 जना भन्नु।
तर चुनाव त जित्नु पर्ला नि, चुनाव जित्नु ए जहाँ उठे पनि।
नेपालको पूर्व मेचीदेखि पश्चिम महाकाली जहाँबाट चुनाव उठे नि नहार्ने व्यक्ति 4 जनाको नाम दिन्छु।
को को हो?
नम्बर 1 रवि लामिछाने।
ए हजुर,
रवि लामिछाने मेचीमा झापामा गएर चुनाव उठुन् अथवा महाकाली, चाहे चितवनमा उठुन् चाहे काठमाडौँ, जुनसुकै निर्वाचन क्षेत्रबाट चुनाव उठे पनि रवि लामिछानेले चुनाव हार्दैनन्।
ए
नम्बर 2 बालेन शाहले पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमालदेखि सहरदेखि तराईसम्म, सायद उनी चाहिँ तराईबाट चुनाव उठ्लान् मेरो अङ्कलन है। मधेसमा अब सिङ्गो मधेसमा बालेन शाहले व्यापक जनलहर ल्याउँदैछन् वैकल्पिक राजनीतिक शक्तिको रासोपा। मधेसमा बालेन शाहको नेतृत्वमा अहिले चाहिँ ठ्याक्कै पहिलाको भन्दा विपरीत परिणाम ल्याउने गरी घन्टी मधेसमा बजाउने काम, त्यसको जनलहर चाहिँ बालेन शाहले ल्याउँदैछन्। बालेन शाहले मेचीदेखि महाकालीसम्म कुनै पनि क्षेत्रबाट चुनाव हार्दैन।
पूर्व पश्चिम
नम्बर 3 कुलमान घिसिङ, उज्यालो नेपालको अभियन्ता।
ए
कुलमान घिसिङ जस्तो नेतृत्व पायो भने काठमाडौँले मात्रै होइन, रामेछापले मात्रै होइन, बागमतीले मात्रै होइन, यो सातवटै प्रदेशको जुनसुकै निर्वाचन क्षेत्र पनि कुलमानले चुनाव हार्दैनन्। हर्क साम्पाङले धरानबाट मात्रै चुनाव जित्ने होइन क्या। आज हर्क साम्पाङ भने श्रम संस्कृतिसँग जोडिएका, नेपाललाई श्रम गरेर आत्मनिर्भर बनाउनुपर्छ, संस्कृतिको जरिया उहाँको हर्क साम्पाङको एजेन्डा आफै काफी छ क्या।
हो
हर्क साम्पाङको पार्टी, उनीको राजनीतिक विचार र दर्शन आफैमा काफी छ। हर्क साम्पाङले नेपालको कुनै कुनाबाट पनि चुनाव, यी चारजना व्यक्तिले नेपालको कुनै पनि निर्वाचन क्षेत्रबाट चुनाव जित्छन्।
देशको जुनसुकै कुनाबाट पनि चुनाव पक्का जित्छन्।
सबैभन्दा यो चुनावमा
होइन, तर जमानती जफत गराउँछौँ हामी भनेर हर्क सामाङले भन्नुभयो रवि बालेन कुलमानलाई, रवि बालेन कुलमानलाई, यो गठबन्धनलाई होइन कुनै अन्तर्वार्तामा भन्नुभयो हर्क साम्पाङले।
कसले भन्यो भने यो होइन, उहाँलाई कहिले आवेग उत्तेजनामा कहिलेकाहीँ मान्छेहरूबाट आउँछ।
होइन, सरिन तामाङले फेरि राष्ट्रपति नेतृत्वले फेरि हर्क साम्पाङलाई म चुनावमा हराउँछु भन्नुभयो।
तपाईँले भन्नुहोस्, न त रासोपाले हर्क साम्पाङ हराउँछ, न त हर्क साम्पाङले रासोपा, न कुलमान घिसिङले बालेन हराउन आउँछन्, न बालेनले कुलमान घिसिङको विरुद्धमा मत माग्छन्।
ए बाहिर जे बोले पनि भित्री एकता हुन्छ उहाँहरूको।
वैकल्पिक राजनीति शक्ति हो, नयाँ पार्टी हो, नयाँ नयाँ बीच एकता हुन्छ, सहकार्य हुन्छ, सहयात्रा हुन्छ। त्यो पनि भएन भने भोलि चुनावपछि भने पनि सहकार्यको ठाउँ रहन्छ।
होइन, एमालेबाट चक्रे मिलन मुलेन गुरुङ गुन्डा नाइके भनेर पनि चर्चामा आउने गर्छन्, उनी पनि गोर्खा 2बाट चुनाव लड्न सिफारिस भएछन्। के हो यो?
त्यो त केपी ओलीले गएर सोध्नु न, केपी ओलीलाई सोध्नु पऱ्यो नि यो प्रश्न त तपाईँले। त्यो भयो भने पनि अचम्म नमान्नुहोस् न।
हुन त उनको होइन, राष्ट्रसभाको यो समानुपातिक सूचीमा हेर्नु त अरबपति व्यापारी चन्द्र ढकालका छोरा सचिन ढकालहरू पर्ने, अनि अब फरक क्षमता भएका रमेश प्रसाई चाहिँ खसारीमा प्राइमरी इलेक्सन मार्फत अत्यधिक धेरै मत, लोकप्रिय मत ल्याएर पनि अनि समानुपातिक सूचीको 5औं 6औं नम्बरमा पर्ने, यो के हो? अन्याय भएन?
सुन्नु न, समानुपातिको सूचीमा को 1 नम्बर, कोही 2 नम्बर, कोही 3 नम्बर, कति नम्बरमा परे भन्ने कुरो चाहिँ त्यो रासोपाको एउटा चाहिँ विधि प्रक्रियाको कुरा हो।
सच्याउन पनि नमिल्ने भन्ने कुरा आयो, अलि ह्रस्व दीर्घ शुद्धता मात्रै सच्याउन मिल्ने तर नाम हेरेफेर नहुने भन्ने कुरा आयो।
सुन्नु न, तपाईँहरूले पनि अलिकति अध्ययन गर्नु पर्यो, अलिकति विश्लेषण के गर्नु पर्यो भने रासोपाले अस्ति जुन भोटिङ गर्यो नि प्राइमरी इलेक्सनमा, प्राइमरी इलेक्सनको मतभार अङ्कभार कति छ भने 50% चाहिँ प्राइमरी गर्ने अनि 50% अङ्क चाहिँ रासोपाको आन्तरिक पार्टी मूल्याङ्कनबाट नि हुनुपर्छ।
हो प्राइमेरी इलेक्सनमा। हो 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 पोलिटिकल प्रोक्सिमिटी र लिडरसिप।
होइन, राजनीतिक चेतना कतिको छ, नेतृत्व गर्ने चाहिँ क्षमता कति छ, शैक्षिक, सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक सबै कुराको गठजोड 50% आधा मूल्याङ्कन आधा अङ्कभार चाहिँ प्राइमरी इलेक्सन, अनि बाँकी आधा पनि मूल्याङ्कन हुन्छ नि।
हो प्राइमरी इलेक्सन मार्फत।
त्यो समग्र मूल्याङ्कन गरेर क्रमबद्धता कायम गर्ने हो। तपाईँ हामीले चाहिँ जसले बढी भोट बढी ल्यायो त्यो मात्रै सर्वेसर्वा भन्ने होइन नि त।
ए
त्यो भएर त्यो पार्टीको आन्तरिक कार्य कम्तीमा
होइन, चन्द्र ढकालका छोरा फेरि अरबपति व्यापारी पनि भने चन्द्र ढकाल फेरि अरबपति व्यापारी चन्द्रगिरी केबलकारको ग्लोबल आर्मीको ब्याङ्कको मालिक पनि त पऱ्यो नि होइन, त्यसले पनि प्लस पोइन्ट भयो।
ए बाबा, व्यापारीको सुन्नु न, व्यापारीका छोरा पनि त राजनीति गर्न पाउँछन् नि त।
तर समानुपातिक भनेका पिछडिएका अलिकति राज्यको मूल प्रवाहमा आउन नसक्ने मान्छेहरूलाई स्थान दिनुपर्नेमा त्यस्तो धनीहरूलाई किन चाहियो समानुपातिक?
हो, यहीँनिर छ ठ्याक्कै। तपाईँले अहिले चाहिँ सही प्रश्न गर्नुभयो। रासोपाले सुधार्नुपर्ने कुरा, यो कुरा त स्वयं रवि लामिछानेले, स्वयं त्यसको चाहिँ पदाधिकारीले, स्वयं अन्य यसका विज्ञ व्यक्तिहरूले औँल्याइसके नि त। अनि रासोपाले के भन्यो? कमी कमजोरी भयो होला, किनभने समानुपातिको सूची प्रकाशित गर्ने बेलामा हामी व्यापक वैकल्पिक राजनीतिक शक्तिको एकता गरिरहेका थियौँ। कुलमान बालेन र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एकता भइरहेको थियो।
हो।
विभिन्न अब यो तिनैतिरबाट चाहिँ सिफारिस भएका व्यक्तिहरू सिफारिस गर्ने क्रममा केही कमी कमजोरी भयो होला, तर हामी सच्याउँछौँ भनेको छ नि। गल्ती कमजोरी हुनसक्छ, तर सच्याउन त खोजिया छ नि। काङ्ग्रेस एमाले गल्ती कमजोरी स्वीकार्छन्? पहिलो कुरो त गल्ती कमजोरी नै स्वीकार्दैनन्। केपी ओलीले जे बोल्यो त्यही बन्दुकको गोली, केपी ओलीले जे चाहे त्यसैलाई सिफारिस। तर रासोपाले कमजोरी पनि स्वीकार्यो, स्वीकार्छु भनेको छ त।
तर सच्याउन नमिल्ने कुरा आयो नि त त्यहाँ।
सच्याउँछु भनेको छ त, यसरी बुझ्नु।
अब व्यक्तिको नाम हेरफेर तलमाथि नहुने कुरा आयो, सुद्धा शुद्धि बाँकी।
ए बाबा निर्वाचन सुन्नु न, निर्वाचन सुन्नु न, 110 जनाको सूची बुझाएको छ हो, 110 जना चाहिँ समानुपातिकमा रासोपाको आउने त होइन होला, त्यसको आधा जति आउला, त्यति नै हो।
एकचोटि सूची बुझाइसक्यो, बुझाइयो बुझाइयो। हो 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 हो
110 जना रासोपाको त होइन होला नि त, 10-20 सिट 10-20 सिट त काङ्ग्रेस एमाले ल्याउला नि
हो हो हो
समानुपातिकमा, प्रत्यक्ष नजिते पनि 10-8 सिट त आउला नि त।
हो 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 हो
त्यस कारणले गर्दाखेरि तपाईँ हामीले के भने रासोपा अथवा वैकल्पिक राजनीतिक शक्ति युवाहरू छन्, सिक्दैछन् होइन, सिक्दै होइन, लर्निङ बाई डुइङ भन्छ क्या, सिक्दै काम गर्दै सिक्दै गर्ने हो।
हो हो
कमी कमजोरी भने त्यो सचिन्छ सचिन्छ भन्ने तपाईँले हेर्नु होला, समानुपातिकमा सिफारिस भएकाहरू हामी प्रत्यक्ष लड्छौँ होइन, समानुपातिकमा हाम्रो ठाउँमा अरूलाई राख्दा नि हुन्छ भनेर ठाउँ छोड्नेहरू पनि छन् नि, त्योबाट नि हेर्नुहोस् न।
हो ए
त्यो किसिमको सदाशयता नयाँ वैकल्पिक राजनीतिक शक्तिमा छ। त्यहाँ चाहिँ आधा दर्जन जति व्यक्तिले हामी समानुपातिकको लिस्टमा सिफारिस भए तापनि हाम्रो स्थानमा अन्य व्यक्तिहरूलाई सिफारिस गर्दा हुन्छ, हामी प्रत्यक्ष लड्न तयार छौँ अथवा बाहिरै बसेर पार्टीलाई सहयोग गर्न तयार छौँ भनेर त मान्छे स्वघोषणा गर्नेहरू पनि त छन् नि।
हो।
त्यसकारण अब यो कमी कमजोरीलाई आफ्नो ठाउँमा राखेर वैकल्पिक राजनीतिक शक्तिको एकता अभियान र यो एकताको विस्तारित चुनावसम्मै पनि चुनावपछि पनि अबको देश भनेको नयाँ वैकल्पिक राजनीतिक शक्तिले चलाउने हो र अबको नेतृत्व भनेको बालेन शाह प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँको नाम चुनाव अगाडि नै अनुमोद भइसकेको छ। अब हामी चाहिँ भावी देशको चाहिँ रणनीति, कार्यनीति, देशको विकास र निकासको लागि चाहिँ वैकल्पिक राजनीतिलाई हामीले चाहिँ सहयोग गर्नुपर्ने हुन्छ।
भनेपछि बालेन राष्ट्रिय अन्तर्राष्ट्रिय आइकन, नेसनल इन्टरनेसनल आइकन अथवा राष्ट्रिय हिरो, अन्तर्राष्ट्रिय हिरो बालेन त्यसो भए।
हिरो बनाउनुपर्छ। हिरो कसले बनाउने? जनताले बनाउने हो नि। जनताको जनमत
तर त्यत्रो जेनजी 17-18 जना हत्या हुँदा, मारिँदा, तत्कालीन केपी ओली नेतृत्व सरकार हुँदा त्यत्रो जेनजी सहितले ज्यान गुमाउँदा पनि श्रद्धाञ्जलीमा सहभागी नहुने, पशुपति नजाने, ट्रमा सेन्टरमा घाइतेहरूलाई नभेट्ने यस्तो मान्छे राष्ट्रको अभिभावक बन्न सक्छन् भने प्रश्न त उठिरहेछ। स्वयं हर्क साम्पाङले उठाउनु भएको छ।
होइन, कहिलेकाहीँ कस्तो हुन्छ भने उहाँले चाहिँ हजारौँ मान्छे, सयौँ मान्छेहरूलाई सहयोग पुर्याउने कि होइन, अथवा आफै दौडिने। बालेन शाहको पनि त्यतिखेर जीव ज्यानको असुरक्षा थियो होला, उहाँलाई पनि दबाब थियो होला, प्रभाव थियो होला होइन, उहाँको नि सुरक्षा खतरा थियो होला। अझ राज्य संयन्त्रले तपाईँलाई बाहिर सुरक्षा खतरा छ, तपाईँ बाहिर ननिस्किनुहोस् भन्यो होला।
ए
त्यो सुरक्षाको दृष्टिकोणले थियो भावनात्मक रूपमा। तर बालेन जहाँ जहाँ नपुगे पनि टिम बालेन त पुगेको छ नि,
त्यो यथार्थ हो, त्यसरी बुझ्नु पर्यो।
टिम बालेन पुगेको छ, जेनजी पुस्ताका अभियन्ताहरू पुगेका छन्।
तर हर्क साम्पाङले भन्नुभएको छ अबको चुनावपछि मै हो प्रधानमन्त्री भन्नुभएको छ उहाँले। बालेन सालेन भाडमा जान्छ भन्नुभएको छ उहाँले।
अब अहिले प्रस्तावित चाहिँ बालेन शाह हो होइन।
हो।
फेरि हर्क साम्पाङ चाहिँ भविष्यमा प्रधानमन्त्री बन्नै नहुने मान्छे पनि होइन। पहिला त प्रधानमन्त्री बन्नुभन्दा अगाडि उहाँले चाहिँ बहुमतको सिट ल्याउनु पर्ला।
बहुमत आउँदैन संसदीय पार्टीको।
भोलि होइन, संस्कृति पार्टी चाहिँ एउटा राष्ट्रिय पार्टीको रूपमा स्थापित हुन्छ होइन, अहिलेको विश्लेषण। भोलि गर्दा चुनावी माहौल समयक्रमसँगै उहाँको चाहिँ त्यसको विस्तार पनि होला।
आजसम्मको आकलन चाहिँ त्यो
आजसम्मको आङ्कलन चाहिँ एउटा राष्ट्रिय पार्टी हुने चाहिँ र कोशी प्रदेशमा चाहिँ एक नम्बरको समानुपातिक मत ल्याउने चाहिँ यो चाहिँ छाँट होइन, त्यो चाहिँ देखिन्छ
पक्का देखियो। अनि रवि बालेन कुलमानले एमसिसी चाहिँ गलत हो भनेर सार्वजनिक घोषणा गर्यो भने, कार्यक्रममा भन्यो भने म बल्ल सहकार्यको संवाद अगाडि बढाउँछु भन्नुभयो कुलमान हर्क साम्पाङले।
होइन। त्यो कुरो त तपाईँले कि चाहिँ बालेन शाहलाई गएर सोध्नु पर्यो कि चाहिँ कुलमान के अरे हर्क साम्पाङलाई होइन, त्यो चाहिँ उहाँहरू बिचको कुरा हो। हामीले देख्दाखेरि चाहिँ के हो भने आम जनताले चाहिँ के चाहेका छन् भने अब बालेन शाह र रासोपाको पनि एकता भयो, कुलमान घिसिङ पनि एकता प्रक्रियामा आए। अब बालेन यो हर्क साम्पाङ, यो चाहिँ सागर ढकालहरू अनि जेनजी अरू समूहहरू, त्यसै गरी चाहिँ धनगढीका मेयर चाहिँ गोपी हमालहरू चाहिँ एक ठाउँमा एक ढिक्का भएर चाहिँ वैकल्पिक राजनीतिक शक्तिको चुनावमा चाहिँ जानुपर्छ भन्ने चाहिँ यो आम जनताको चाहिँ चाहना हो।
रवि बालेन कुलमानलाई विदेशीले मिलाइदिएको हो पनि भन्छन्, हो?
खोइ विदेशी त मैले देखिनँ, बरु सुदन गुरुङ देखाएको थिएँ त्यहाँ, होइन, कुलमान घिसिङ देखाएको थिएँ, होइन, त्यहाँ चाहिँ अरू चाहिँ अभियन्ताहरू देखाएको थिएँ, सागर ढकालहरू देखाएको थिएँ, जेनजी अभियन्ताहरू, जेनजी लिडरहरू देखाएको थिएँ। तर खोइ विदेशी त हामीले देखेनौँ। तपाईँहरूको मिडियाले त खोइ विदेशी अनुहार केही पनि देखेन।
सबै बाहिर आउँदैन नि त, भित्रभित्र पनि हुन्छ नि त, पर्दा पछाडिबाट खेल हुँदै।
अनि त्यहाँ मिटिङ, जुन ठाउँमा मिटिङ भयो, जुन ठाउँमा बालेन हर्क के अरे बालेन रवि लामिछाने अथवा चाहिँ यो कुलमान घिसिङहरू वार्ता भयो, त्यहाँ त खोइ विदेशीहरू त कोही पनि देखेन, हामीले देखेनौँ।
कुलमान घिसिङ। नेकपा एमालेका केन्द्रीय उपमहासचिव योगेश भट्टराईले चाहिँ आगामी निर्वाचनमा उम्मेद्वार हुने भनेर घोषणा गरेको मन्त्रीहरूले राजीनामा दिनुपर्छ भनेर भन्नुभयो। यसको लक्ष्य चाहिँ उहाँले कुलमान घिसिङलाई यो लक्षित गरेर टिप्पणी गर्नुभयो। कुलमान घिसिङ अहिले राजसभामा उपसभापतिसहित दोस्रो वरीयतामा सहमति जनाएर उहाँ राजसभा एक ढङ्गले प्रवेश जस्तै भयो उहाँको। भनेपछि राजसभाको उपसभापति अहिले सरकारको ऊर्जा तथा जलस्रोत, सहरी विकास मन्त्री, त्यसै गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्री, तीनवटा मन्त्रालय सम्हाल्नु भएको छ। कुलमान घिसिङले मन्त्रीबाट तत्काल राजीनामा दिनुपर्छ कि पर्दैन?
कुलमान घिसिङ मात्रै होइन, बालेन शाह मात्रै होइन, हर्क साम्पाङ मात्रै होइन, कुनै सरकारी सेवामा सरकारी सुविधा लिने काम गरेका कुनै पनि कर्मचारीले उम्मेदवारी दिनुभन्दा अगाडि, अघिल्लो दिनसम्म भनौँ न,
ए उम्मेदवारी घोषणा गरेपछि राजीनामा दिनुपर्छ हो
उम्मेदवारी दिन जाँदाखेरि राजीनामा दिएर उम्मेदवारी दिन जानु पर्यो क्या।
बल्ल। तर यो सरकार गठन नहुँदै चाहिँ सुशीला कार्कीले अब हामीले बनाउने सरकारमा चाहिँ कुनै पनि राजनीतिक दलमा आबद्ध नभएको व्यक्तिहरू मात्रै हामी सरकारमा सहभागी गराउँछौँ, मन्त्री परिषदमा सहभागी गराउँछौँ भन्नुभएको थियो।
अनि को कुलमा होइन
कुलमान घिसिङ त आज राप्रपाको राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति बनिसक्नुभयो, पार्टीको नेता होइन उहाँ।
होइन त्यो उपसभापति बन्ने, सुन, बन्ने उपसभापति बन्ने दिने लिने उपसभापति रहेर जिम्मेवारी पुरा गर्ने उहाँहरूको सहमति नै हो त्यो।
उहाँलाई नैतिक रूपमा राजीनामा दिनको लागि, तर अहिले नै उपसभापति बन्नु भएको छैन। त्यसो भए
निर्वाचन आयोगमा गएर हेर्नु न, रासोपाको उपसभापति भने स्वर्णिम वाग्ले र डिपी अर्याल मात्रै देख्छु त, हामीले हेर्दा त्यही छ।
त्यो विवरण अद्यावधि गर्दै हुनुहुन्छ उहाँहरूले फेरि। अब उपसभापतिमा कुलमान घिसिङ आउनुभयो, वरिष्ठ नेतामा बालेन शाह।
तपाईँलाई मैले अघि नै भने नि, उम्मेदवारी दिने दिने छ नि उहाँहरूको, त्योभन्दा अगाडि राजीनामा आउँछ, भएन?
त्यही हो।
उम्मेदवारी दिन जाँदा त्योभन्दा अगाडि राजीनामा आउँछ, बालेन शाहको नि आउँछ, के अरे हर्क साम्पाङको नि आउँछ। हर्क साम्पाङले पनि उम्मेदवारी दिन जानुभन्दा अगाडि त मेयरमा राजीनामा दिनुहुन्छ नि त।
ओहो, त्यही हो।
अब कति दिन अगाडि दिनुहुन्छ त्यो उहाँहरूको कुरा है, उहाँहरूलाई सोध्नुहोस्। तर मेरो भनाइ के हो भने, कानुनी कुरा के हो भने, उम्मेदवारी दर्ता गर्न जाँदाखेरि राजीनामा दिएर जानु पर्यो।
अब अन्त्यमा जाँदा जाँदै योभन्दा अघिल्लो सरकारका तत्कालीन गृहमन्त्री रमेश लेखकले यो जेनजी आन्दोलनबारे बनेको उच्च स्तरीय न्यायिक जाँच आयोग जो गौरीबहादुर कार्की पूर्व न्यायाधीशको नेतृत्वमा बनेको छ, उक्त आयोगमा उहाँले बयान दिनुभयो। त्यसपछि पत्रकार सम्मेलन गरेर मैले गोली चलाउन आदेश दिएकै थिएन भन्ने कुरा आयो। अहिले कार्की आयोगले पूर्व प्रधानमन्त्री, त्यति बेलाको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि पत्र काटेर बयानका लागि बोलाउने भन्ने कुराहरू आइराखेको छ। पत्र काटिसकेको अथवा पत्र काट्दैछ भन्ने कुराहरू समाचारमा आइरहेको छ। अब केपी ओलीले त फेरि मलाई गोली ठोक्यो हुन्छ, बयान दिन जान्न भन्ने कुरा पनि सार्वजनिक रूपमा विभिन्न टेलिभिजन अन्तर्वार्ता बोलिराख्नु भएको छ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट तेस्रो कार्यकालका लागि निर्वाचित हुँदै गर्दा त्यसपछिको मन्तव्य उहाँले पुरै हुङ्कारपूर्ण अभिव्यक्ति पनि दिनुभयो। एमालेको शीर्ष नेतालाई छोयो भने यो देश ठप्प हुन्छ भन्ने कुरा पनि गर्नुभयो, सरकार ढल्छ ढाल्नुपर्छ भन्ने कुरा पनि गर्नुभयो। अब केपी ओली बयान दिन जालान् कि नजालान्?
होइन, त्यो केपी ओलीले बयान दिन जालान् कि नजालान्, जान्छन् कि जान्दैनन्, केपी ओलीलाई सोध्नुपर्ने प्रश्न हो। विषय के हो भने त्यो केपी ओलीले भनेका कुरा चाहिँ केपी ओलीको दम्ब र घमण्ड हुन्। केपी ओली बयान दिन जान्न भन्न पाउँछन्, म पनि भन्छु बयान दिन जान्न भन्छ, तर नेपालको कुनै पनि अपराध गर्ने अपराधीले बयान दिन्न भन्यो भने त्यसलाई कारवाही हुन्छ कि हुँदैन?
ए
बयान दिन्छ, सुनवाईको मौका दिने हो। तपाईमाथि यो आरोप लागेको छ, यो आरोपहरू छ, तपाईँको यसमा चाहिँ भनाइ के छ, सुनवाईको मौका दिने, सुनवाईको मौका भनिन्छ क्या। यदि बयान दिन्छन्, बयान सुन्ने, बयान लेखबद्ध गर्ने,
बयान दिन जानुपर्छ। बयान दिन गयो भने भन्नाले प्रहरीको सहयोग पाएर पक्राउ गऱ्यो भने नि बयान लिन्छ केपी ओलीको, यो सरकारले त्यो हिम्मत गर्छ?
जान्न भन्यो भने सुन, बयान सुन्नु न, तपाईँ सुन्नु न, कुनै पनि मुद्दामा, चाहे चाहिँ सुन तस्करीको मुद्दा होस्, लागु औषधको मुद्दा होस्, होइन, ज्यान मारेको मुद्दा होस्, अपराधीलाई के सोधिन्छ भने अपराधीलाई जुनसुकै मुद्दामा तपाईँलाई यो अपराधको यो कसुर गरेको भनेर आरोप लागेको छ।
हो।
तपाईँको यो आरोपको प्रति तपाईँको कुनै भन्नु केही छ अथवा तपाईँलाई सुनवाईको मौका दिएको छ, तपाईँलाई स्पष्टीकरण दिने मौका दिएको छ, केही छ भने भन्नुहोस्, नत्र कानुन बमोजिम हुनेछ। बयान दिन्न भन्न उसले पाउँछन्, बयान दिँदा राम्रो, नदिए पनि बयान दिएनन् भने उहाँले बयान दिन नचाहेको भने कारबाहीको सिफारिस गर्ने, अरू अपराधी सरह व्यवहार गर्ने, बयान दिए दिन्छन्, नदिए कारबाहीको सिफारिस गरिदिने। बयान दिए पनि कारबाही नै गर्ने हो, बयान नदिए पनि कारबाहीमै पर्ने हो। अपराध लुकेको छैन। 23 गते 19 जना मान्छेको आम नरसंहार भएकै हो। यो विश्वमा भर जहाँबाट हेर्दा नि सबैले देखेका छन्, यो प्रमाणित छ, यो कुरा क्यामेरामा कैद छ। केपी ओलीको यो दम्म घमण्ड मात्रै बयान दिए दिन्छन्, दिए पनि नदिए पनि उहाँलाई भटाभट आयोगले चाहिँ कारबाहीको सिफारिस गर्ने, सुनवाईको मौका चाहिँ दिनुपर्छ है। तपाईँको केही भन्नु छ भने राख्नु, यो मौका दिएको।
यो प्रतिवेदन कारबाहीको सिफारिसै गर्छ यो प्रतिवेदनले। त्यसो भए कार्की आयोगले जिम्मेवार नै हुन् उनीहरू 78 जनाको मृत्युमा, हत्यामा।
अनि अघि तपाईँले के भन्नुभयो, रमेश लेखकले त मैले गोली चलाउने आदेश दिएको होइन। नेपालको प्रहरी प्रशासन, नेपालको सुरक्षा संयन्त्र, सुरक्षा निकाय कुन मन्त्रालय अन्तर्गत हुन्छ? गृहमन्त्रीको अन्तर्गत होला नि त।
गृह मन्त्रालयको मातहतमा हुन्छ नि।
अनि गृहमन्त्री को थिए त्यतिखेर? रमेश लेखकै थिए।
हो
अनि उनले जिम्मेवारी नलिएदेखि कसले जिम्मेवारी लिन्छ? गृहमन्त्रीले, प्रधानमन्त्रीले देशको सुरक्षा प्रहरी प्रशासनको सुरक्षा संयन्त्रको आम नरसंहार भएको जिम्मा लिँदैन भने कसलाई अर्को देशको चाहिँ गृहमन्त्रीलाई सोध्न जाने?
होइन, तत्कालीन त्यति बेलाको फिल्ड कमान्डरहरू हुनसक्छ, सिडिओ हुनसक्छ भन्ने कुरा नि।
ए बाबा, फिल्ड कमान्डरको पनि कमान्डर को?
ए त्योभन्दा सर्वोच्च
सुरक्षा सम्पूर्ण प्रहरी प्रशासनको कमान्डर को गृहमन्त्री होला।
गृहमन्त्री, त्यसपछि गृहमन्त्री कमान्डर त प्रधानमन्त्री, त्यो भने केपी ओली हो त्यति बेला।
गृहमन्त्रीको पनि कमान्डर को होला? प्रधानमन्त्री होला। सुन्नु, प्रधानमन्त्री र गृहमन्त्री त सिधै खोरमा, प्रधानमन्त्री र गृहमन्त्री सिधै खोरमा।
ए खोरमा हो केपी ओली र रमेश लेखक खोरमा। त्यसो भए अब
तपाईँले यिनै केपी ओलीको हैसियतमा नरसंहार गर्ने बङ्गलादेशको प्रधानमन्त्री आज कहाँ छिन्?
भारतमा निर्वासित जीवन बिताइरहेका, तर एउटा अन्तर्राष्ट्रिय अपराध न्यायालय उनीहरूले नै बनाएको अन्तर्राष्ट्रिय अपराध न्यायालयले
जन्मकैदको सजाय भएको छ। सुन्नुहोस्, जन्मकैददेखि मृत्युदण्ड, सुन्नु, जन्मकैददेखि मृत्युदण्ड।
मृत्युदण्डको सजाय सुनाएको छ। हो
मेरो भनाइ त के हो भने एकजना मान्छे मार्ने अपराधीलाई, एकजनाको ज्यान लिने ज्यानमारालाई, चाहे गाउँमा लुकेर बसोस्, सहरको भिडमा बसोस्, चाहे भागेर हेलिकप्टर चढेर भागोस्, त्यो अपराधीलाई एकजना ज्यान लिने मान्छेलाई पनि जन्मकैद हालिन्छ होइन? एकजनाको ज्यान लिए भनेर कसैले माफी पाएका छन्? एकजनाको ज्यान लिने ज्यानमारालाई त सजाय हुन्छ, जन्मकैदसम्म हुन्छ, आजीवन कैदसम्म हुन्छ भनेदेखि 19 जना एकै दिन एकैछिनमा नरसंहार गर्ने। भोलिपल्टसम्मको आँकडालाई हेर्ने हो भने तपाईँले अहिले डाटा दिइसक्नुभयो, कति 78 जना कि कति भन्नुभयो, 78 जनाको आम नरसंहार गर्ने अपराधीहरूलाई चाहिँ सिधै उन्मुक्ति।
हो हो
यो चाहिँ के सानालाई चाहिँ ऐन, ठुलालाई चैन हो? ठुलो भएपछि मन्त्री प्रधानमन्त्री भएपछि कानुन लाग्दैन, उनीहरू कानुनभन्दा माथि हुन्। अन्य अपराधी अन्य ज्यानमारालाई सहित जस्तै गरी कारबाहीको दायरामा चाहिँ पहिला गृहमन्त्री, प्रधान कार्यकारीको हैसियतले प्रधानमन्त्री, दोस्रो सुरक्षा संयन्त्रको प्रमुखहरूले गृहमन्त्रीमाथि चाहिँ आयोगले कारबाहीको सिफारिस गर्नुपर्छ।
हस्, धन्यवाद यो समय र संवादको लागि।
हस्, यहाँलाई पनि धन्यवाद।